30 दिनभित्रमा कि चाहिँ जुन आरोपहरू उनीहरूले म प्रति लगाएको छ त्यसको प्रमाण दिनुपर्ने, कि चाहिँ सार्वजनिक माफी माग्नुपर्ने, नत्र भने हुँदै नभएको कुरालाई हो भनेर इस्टाब्लिस गर्ने कोसिस गरेको छ। यसले चाहिँ साबित हुन्छ कि यो ठुलो षड्यन्त्र हो भनेर भिडियो न्युजमा अपलोड गरेका छन्। आज पनि म भन्छु, सबै सबै कुरोहरू झुटो हुन्, झुटो थिए। मेरो डिफर्मेसन हुने कुराहरूलाई भिडियो न्युजद्वारा सप्रेसन गरेको थियो अनि त्यसलाई वाइड पब्लिसिटी दिने, जसले यो फेब्रिकेटेड न्युज, मेनिपुलेटेड न्युज उनीहरूले हाले, उनीहरूले यसको जिम्मेवारी लिनुपर्नेछ। विशेष गरेर आज मैले त्यो न्युज च्यानलको रिपोर्टर अनि ओनरलाई मैले लिगल नोटिस पठाएको छु, जुन न्युज च्यानलले गत हप्ता मेरो विषयमा अति नै झुटो, आधारहीन अनि मेरो डिफर्मेसन हुने कुराहरूलाई भिडियो न्युजद्वारा सप्रेसन गरेको थियो अनि त्यसलाई वाइड पब्लिसिटी दिने काम गरेको थियो। र त्यो कुराहरू उनीहरूले जुन कुरा भिडियो न्युजमा अपलोड गरेका छन्, आज पनि म भन्छु, सबै सबै कुरोहरू झुटो हुन्, झुटो थिए। र मैले मेरो लिगल नोटिसबाट उहाँहरूलाई मेरो लिगल नोटिस पाएको 30 दिनभित्रमा कि चाहिँ जुन आरोपहरू उनीहरूले म प्रति लगाएको छ त्यसको प्रमाण दिनुपर्ने, कि चाहिँ सार्वजनिक माफी माग्नुपर्ने, नत्र भने त्यसको बादमा म लिगल कोर्ट अफ लमा जाने मैले उहाँलाई जनाएको छु। र यो केही ढिलो हुनुको कारण चाहिँ मैले मेरो लिगल कन्सल्टेन्ट्सहरूसँग, मेरो लिगल एडभाइजरहरूसँग सल्लाह गर्नु थियो अनि धेरैवटा जिम्मेवारीले गर्दा म आफै पनि अति नै व्यस्त थिएँ। अनि यसो सम्झेँ, समय लिएर यो गर्छु भनेर आज मैले यो पठाएको छु। जुन प्रकारले मिडिया रिपोर्टरले कुराहरूलाई म्यानिपुलेट गर्ने कोसिस गरेको छ, हुँदै नभएको कुरालाई हो भनेर इस्टाब्लिस गर्ने कोसिस गरेको छ, यसले चाहिँ साबित हुन्छ कि यो ठुलो षड्यन्त्र हो भनेर। जस्ट एउटा उदाहरणको निम्ति, जो स्टार मलको मलाई सेयर होल्डर भनेर न्युज रिपोर्टरले क्लेम गरेर भनेको छ र आज पनि यो भिडियो अगाडि उभिएर अनि भोलि कोर्टमा पनि यही मेरो कुरा हुनेछ। म स्टार मलको कुनै पनि सेयर होल्डर होइन। यो स्टार मल कन्स्ट्रक्सनको काम हामी सरकारमा आउनुभन्दा अगाडि नै टेन्डर भइसकेको थियो। त्यति बेला हामी अपोजिसनमा थियौँ अनि अपोजिसनमा हुने मान्छे कुनै प्रकारले सेयर होल्डर हुने कुरा आउँदैन। अनि सरकारमा आएपछि पनि म पोलिटिकल सेक्रेटरी एपोइन्ट भएँ, जसले कुनै पनि यस्तो गभर्मेन्टको बेनिफिट हुनेहरूमा टेन्डर गर्नु, सप्लाई गर्नु पाउँदैन, कानुनी रूपले पाउँदैन भने म त्यो कुनै हालतले पनि त्यहाँ म त्यसको सेयर होल्डर होइन। तर अचानक उक्त रिपोर्टरले क्लेम गर्नु कि सेयर होल्डर हो भन्नु, यो आफै आफमा महा झुटो कुरो हो र उनीहरूले यसको प्रमाण दिन सक्नुपर्छ कि चाहिँ सार्वजनिक माफी माग्न सक्नुपर्छ, होइन भने निसन्देह अगाडि गएर यो जस कोर्ट अफ लको अगाडि निश्चित रूपले यो कुरा पुग्नेछ। यो सबको जिम्मा उहाँहरूले लिनुपर्नेछ। जसले यो फेब्रिकेटेड न्युज, मेनिपुलेटेड न्युज उनीहरूले हाले, उनीहरूले यसको जिम्मेवारी लिनुपर्नेछ। आज लिनुपर्नेछ अथवा भोलि गएर उनीहरू यो जिम्मेवारीबाट भाग्न सक्ने छैनन्, किनभने उनीहरूले एउटा मिडियाको एथिक्सको पनि विरोधमा काम गरेका छन्, एउटा स्वच्छ जर्नलिजमको विरुद्धमा काम गरेका छन्। यदि उहाँहरूकोमा त्यस्तो रिपोर्ट कसैकोबाट पुग्यो भने जर्नलिजमको एउटा पहिलो धर्म हुन्छ कि मलाई पनि उनीहरूले सोध्न पर्छ, वास्तवमा मेरो यसमा स्ट्यान्ड के छ, मेरो स्टेटमेन्ट के छ। तर उनीहरूले त्यो केही जान्ने कोसिस नगरी, सोध्ने कोसिस नगरी उनीहरूले वाइड साइडेड पब्लिसिटी गरेको छ। यो उनीहरूले के कारणले गरे म जान्दिनँ, यो उनीहरूले नै जानुन्। र यसमा पनि अझै ठुलो कुरा के छ भने सर्वप्रथम यो भोइस रेकर्डिङ के हो कसो हो पछि कोर्टमा कुरा हुनेछ। अहिले मैले लिगल नोटिस पठाइसकेको छु र यसमा म धेरै बोल्न चाहन्न, किनभने पछि यो कोर्टमा पुग्नेछ र त्यो सबै कुरा मैले बताइहाल्नु सक्दिनँ। तर यो सब विषयमा म बादमा लिगल स्टेप लिँदै जानेछु।